छतमा गएपछि त्यो मान्छेले पब्लिकले देख्छ, दुनियाँले दिमागले देख्छ, त्यो त कुरा गरिहाल्छ नि। त्यो समाज हो, हाम्रो नेपालीहरूको बानी हुन्छ अरूको कुरा काट्ने, अरूको कुरा गर्ने बस्ने, हाम्रो त्यो त बानी हो नि। त्यो त नर्मल हो नि। कसरी अरूको कुरा काटेको भयो? कि तपाईँ रुमभित्र लगाएर, रुमभित्र गएर यस्तो दूरबिन लगाएर हेरेको भए पो अरूको कुरा काटेको भयो त। त्यो त छतमा खुल्लम खुल्ला लगाएर रातो त्यसै पनि पछाडि दुलो परेको लगाएर हिँडिराखेको छ। कसरी चाहिँ त्यो ऊ भयो भन्नु त? त्यस्तो कुराहरू कि बाहिर छतमा आउनै हुँदैन, बाहिर निक्लिनै हुँदैन, कसरी त्यो प्राइभेसी कुरा भयो? प्राइभेसी भनेको त त्यो अब धेरै कुराहरू चाहिँ नजिरम होइन, भित्र रुमभित्र भएको भए पो एउटा कुरा, त्यो त बाहिर भएको कुरा हो। कसरी अनि के अरे अनि लाइभमा आउने, रुवाबासी गर्ने, दुनियाँ दिवाना गर्ने, अनि कसरी प्राइभेसी कुरा भयो? एउटा यो मजाक मात्र भयो होइन। अनि एउटा अर्को सिरियस कुरा, यिनीहरूको चाहिँ के माग छ भन्दाखेरि चाहिँ उसलाई लहरा राख्नु पर्यो होइन, अरूलाई लहरा राख्नु पर्यो, अनि हामीलाई चाहिँ बिहान बेलुका चाहिँ खाना नास्ताहरू दिनु पर्यो होइन। अब भाइले चाहिँ कसरी दियोस् है बिचरा, उसँग पनि के छ, उसले करोडपति करोड कमाउँछ र भनेको के, जसले जे भने पनि आमा हजुरआमाले सानोमा हुर्काउँदा भएको दुःखमा हामीले गरेको होइन नि। ल रोक्नु, सुन्नु है, हाम्रो सुन्नु सुन्नु म भनिदिन्छु, सुन्नु भन्नु। भाइले जबरजस्ती त्यो बाउको उसमा हुने बेलामा चाहिँ मलाई जबरजस्ती पा भनेर पाइदिएको हो र, जस्तै अहिले भिडियोहरू फोटोहरू आएर एआईबाट भन्छन् नि, भाइ पनि के एआईबाट जन्मेको हो र? त्यो त आफ्नो आमाको कर्तव्य हुन्छ, आफ्नो बाउको कर्तव्य हुन्छ, त्यो निभाउनु पर्छ नि। त्यो सानो बच्चालाई जन्माएर त्यो त तिमीहरूले हुर्काउँदै हुर्काएनौ भनेको तिमीहरूलाई पाप लाग्दैन? तिमीहरूले त डस्टबिनमा फाले जस्तै बराबर भएन र? तर अहिले त्यही त गरिराखेको छ नि होइन। अहिले हुर्कायो, पढायो, लेखायो, ठुलो बनायो रे, अनि तर अहिले चाहिँ के गरेको त त्यो त? अहिले त्यो सानोमा जन्माएर चाहिँ फालिदिएको भए त्यति दुःख हुन्थेन होला। अहिले जति त्यो बिचरालाई, त्यो मान्छेलाई हेर्दाखेरि ऊ हाँसेको देख्छ होला, खुसी भएको देख्छ होला होइन, तर सानो उसले हुर्काएको होइन कि, उसले भाइले चाहिँ तिनीहरूलाई पालेको, भाइको बाउको पेन्सिङले चाहिँ तिनीहरूको परिवार पालिएको थाहा छ? भाइलाई कसरी पाल्छ तिनीहरूले? भाइको बाउको पेन्सिङले तिनीहरूको पुरा शाखा सन्तान पालिएका हुन् तिनीहरू। त्यो अनिल भन्ने त्यो लक्कटङ्ग्रो मेरो बाउको उमेरको होला त्यो होइन, त्यो अझसम्म लठङ्ग्रे भएर बल्ल अस्ति चाहिँ कुन चाहिँ बुढीले चाहिँ उहाँ कहाँ युएसको के आधारमा चाहिँ लगेर गयो भने त्यस्तो त रेल गइरहेको। त्यो अभिषेकलाई हेर, त्यो त्यत्रो भुस्तिग्रे भइसक्यो। ऊ एउटा गोर्खे खुकुरीमा के हिट भएको थियो, जति बेला पनि 50 चोटि कम्मर हल्लाएर गोर्खे खुकुरीमा जान नाच्थ्यो पहिला पहिला। आजभोलि रुने कन्टेन्ट छ, ऊ आजभोलि रोएर मात्र बस्छ लाइभमा, रुन्छ होइन। अनि फेरि लाइभमा आउने बेलामा चाहिँ guys please first video, second video, third video like गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु भन्छ, बस्छ। अब त्यो लाइक कमेन्ट गरेकोले एक पाउ मासु खान त पुग्दैन। त्यो चाहिँ पुरा प्लानिङ सहित मिलेर भाइलाई पुरा त्यो कस्तो हुन्छ नि, मान्छेलाई पुरा एउटा भित्तामा लगेर अचार्छ नि त्यस्तै गरेर। नत्र यिनीहरू किन बोच, किन चाहिँ बोलेको छैन यिनीहरू? फोटोहरू मजाले कुदिराखेको छ, फोटोहरू त रियल हो, त्यो एडिट केही होइन। यिनीहरू पनि छ, त्यो अभिषेक खड्का पनि छ, इभन हजुरआमा पनि हुनुहुन्छ। त्यो एकै त्योलाई चाहिँ के तिमीहरूले त्यो सानोमा हुर्कायो बढायो भन्दैमा तिमीहरूले चाहिँ ठुलो ठुलो बनाएर चाहिँ अनि फेरि त्यो उसलाई चाहिँ त्यो सानोको जति पीडा त्यो टर्चरहरू दिएर सुहाउँछ तिमीहरूले? 90% मान्छेले बुझेको छ, 10% त हेटरहरू हो। उनीहरूले जति राम्रो कुराहरू गरे पनि उनीहरूले बुझ्दैन के। यिनीहरू भनेको पहिल्यैदेखिको लागि परेको हो। खास हामीलाई यो बाहिरको मान्छेहरूसँग कुराहरू होइन कि है, बाहिरको मान्छेसँग कुराहरू होइन कि हामीलाई यो मामा, हामीलाई यो बाहिरको कमेन्ट गर्ने मान्छेहरू, यो भिडियो बनाउने मान्छे, नेगेटिभिटी फैलाउनेसँग मान्छेसँग कुरा होइन कि। यहाँ त घरको मान्छेले विकृति फैलाइराखेको छ, घरको मान्छेले नेगेटिभिटी फैलाइराखेको छ। हामी भने बाहिर बाहिर को कोले के के गर्छ भन्ने हिँडिराखेको छ। खास भाइरस भनेको घरभित्रै छ र त्यो भाइरसलाई औषधि गर्न हामीलाई राम्रोसँग आउँछ। यो भाइरसहरू भनेको अभिषेक खड्का, अनिल होइन, अनि एन्जल खड्का, यिनीहरू हुन्। हिजोको दिनमा त्यही भाइको अगाडि पछाडि बाबु भन्दै गाला मुसार्दै यिनीहरूले सबले फेम कमाएको होइन जाँठा जातिहरूले, हँ? सबको नाम आउँछ, खड्का परिवारको सबको नाम आउँछ। यिनीहरू भाइरसहरू हो, यिनीहरू भाइरसहरूले हामी
कसले चिन्थ्यो त्यो भाइ,
हामीलाई सबले युज गरेको छ, हामीलाई युज गरेको छ। यिनीहरू भनेको भाइरसहरू हो। भाइरसहरूको उपचार हुन्छ बिस्तारै। अनि घरको मान्छे बोलेको छ, यता सुन्नु न, यता सुन्नु, यता सुन्नु, यता सुन्नु।
त्यही भाइ, भाइको नाम लिने मणि आएर सरी।
घरको मान्छेले काम बिगारेको छ होइन, घरको मान्छेले काम बिगारेको छ। अनि बाहिरको मान्छे बोल्यो भनेर हामी बाहिरको मान्छेले ठोक्न जाने होइन कि। यहाँ प्रब्लम भनेको घरभित्रको यिनीहरू प्लानिङ सहित भाइलाई कोप्चामा खाल्टोमा हालेकै हो कि यिनीहरूले। भाइलाई यति टर्चर दिएको छ, थाहा छ तपाईँहरूलाई?
हिजो अस्ति के अस्ति मैले सुनेको होइन, म पनि यो अभिषेक खड्काको भित्रैसँग यो उता त्यो भाइतिर गयो भने अभिषेक खड्काको घरमा बस्ने मान्छेसँग मेरो लिङ्क छ होइन।
अँ,
अस्ति यिनीहरूले के भनेर उता भाइलाई फोन गरेर के भन्न लगाएछ भने अभिषेक खड्काले फोन आयो के अरे हजुरआमालाई बोल्न लगाएर चाहिँ के अरे माइजू नसुतेको 2 दिन भयो, त्यो फोटो भिडियोहरू नहाल्दिन भन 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 भनेको छ अरे होइन। अनि त्यहाँ उसले सुनेछ त्यो उतापट्टि साइडमा भएको मान्छेले होइन, के भनेछ अरे भन्दाखेरि चाहिँ भाइले चाहिँ के रिप्लाई दिएछन्, तपाईँहरूले चाहिँ 2-2 वर्षसम्म चाहिँ मेरो चरित्र हत्या, मेरो बुढीको चरित्र हत्या गर्दाखेरि चाहिँ त्यो तपाईँहरूको चाहिँ निन, तपाईँहरूलाई चाहिँ निन लाग्यो, हामी 2-2 वर्षसम्म नसुत्दाखेरि चाहिँ तपाईँहरूलाई केही प्रब्लम भएन, अहिले माइजू 2 दिन नसुत्दाखेरि चाहिँ के चाहिँ फरक भयो भनेर जवाफ दिएछ अरे क्या भाइले। त्यो राम्रो गरेको नि त्यो त हो नि। उनीहरू चाहिँ 2-2 वर्षसम्म चाहिँ टर्चर दुनियाँ आमाले चाहिँ 2-2 वर्षसम्म सताउँदा चाहिँ उनीहरूलाई केही भएन अरे।
उम्, अनि
अनि दुई दिन चाहिँ त्यही हामीलाई त आयुष भाइलाई पनि चिन्दैन कसो, हामी न म आयुषको मान्छे हो, म आयुषको मान्छे होइन, म त पर्सनल केही कुराहरू हुन्छ त्यसको जिम्मेवारी मैले लिन्छु, मेरो ब्रोडको जिम्मेवारी मैले लिन्छु, बुझ्यौ नि।
हामीलाई
यहाँ कसैको नाममा हुँदैन, त्यो मेरो पर्सनल हो, म भ्युवर्स हो। मलाई तिमीहरूको परिवारदेखि चाहिँ एकदम इरिटेट लागिरह्यो, तिमीहरू भनेको फेकै लाग्यो, तिमीहरूले भनेको युज गरेको जस्तो लाग्यो होइन। तिमीहरू भनेको कस्तो भने त्यो फेमको लागि तिमीहरू उहाँ दुबई गयो, दुनियाँ दिवाना गर्यो, तिमीहरूलाई मान्छेले कतिकोले एप्रिसिएट पनि गर्यो, ताली पनि बजाए होइन, कतिले गाली पनि दिए, दुनियाँ दिवाना गर्यो, त्यसमा पनि मान्छेले सपोर्ट गर्ने गर्यो, त्यो टाइममा हामीले एप्रिसिएट गरेको, म पनि भ्युवर्स हो, आयो चाहिँ हुनैपर्छ भन्ने छैन त्यसमा। र यो खड्का परिवारले चाहिँ एकदम गलत गरेको छ र त्यो भाइलाई चाहिँ यिनीहरूले गिराउनै खोजेको छ भन्ने कुरा यहाँबाट बुझिन्छ क्या हामीले।
गाउँमा त हामी त्यसै
त्यो हो, म कसै आयो कसैको मान्छे होइन म। सुमी छेत्री, तिम्रो चाहिँ के, तिम्रो चाहिँ चाकमा चाहिँ के चुर्न परेको छ? तिमीलाई सुन्नु मन छैन, तँ चाहिँ को हो र जाँठी तैँले मलाई सिकाउनु पर्ने, यो गर्छ त्यो गर्छ सिकाउनु पर्ने, तँ चाहिँ को हो र?
हामी
मिलोस् कि नमिलोस् मलाई के मतलब, म के मलाई के राम्रो हुन लागौँ र म यहाँ मिलोस् कि नमिलोस्
के झन्डा बोकेर हिँडे।
के मतलब मलाई? आयुष भाइले कङ्सलाई अनफलो हानिदिए त्यही भएर होला। अनफलोको कुरा होइन हो ब्रदर, रासन पानी बन्द। टिकटकमा के अरे इन्स्टाग्राममा अनफलो गर्दैमा चाहिँ के चाहिँ हुन्छ भनेको के? अनफलो गर्दैमा के हुन्छ? सबले यो सुमीलाई मेन्सन गरेर गाली गर त, यत्रोजना 310 जना भ्युवर्स छ, मैले रिप्लाई दिनुपर्छ यहाँबाट माथि, त्यसलाई तल कमेन्टमै ठोकेर लखेट्नु नि यस्तो के, त्यसलाई यस्तो यस्तो भन्छ कि के भन्छ त्यसलाई, त्यो अनफलो गरेर होइन कि उसको रोजीरोटीहरू, उसको त्यो दिनचाराहरू बन्द भएको छ नि त, दिनचाराहरू बन्द भएको छ कि उसको। अभिषेक खड्काले सुन्नु, अभिषेक खड्काको बारेको त्यो त्यत्रो लक्का जवान भयो कमाउनु होइन, अब बुढीलाई विदेश पठाएको छ त्यो खातेले। हिजोको दिनमा त्यसको दिदीले दुनियाँसँग पैसासँग सुत्दै उठ्दै दुनियाँ पैसा कमाउँदै दुनियाँ दिवाना गर्दै उनीहरूको फ्यामिली पालेको खास रियालिटी भन्दाखेरि। अनि त्यही पालेको भरमा चाहिँ हामीलाई हिजोको दिनमा दिदीले पालेको थियो। अनि अहिले पनि त्यही भिखारीले चाहिँ खान खोज्छ नि, जो फ्रीमा सित्तैमा दिन्छ नि, त्यस्तै आदत लागेको छ कि यिनीहरूलाई दुःख गरेर कमाउन समाउन यिनीहरूलाई मतलब छैन। यो परिवारलाई पुरालाई अरूको लुट्ने अरूको धुत्ने होइन, त्यस्तो खालको भिखारीहरू क्या यिनीहरू भनेको। अनि यसले आफ्नो बुढी लुकाएको छ, आफ्नो बुढी लुकाएको छ यसले। कहाँ युएसमा छ होला यसको बुढी, यो के अरे यो भिरिङ्गे लागेको जस्तो, यो के अरे केटा मान्छे केटी मान्छे थाहै हुँदैन। म त यो के अभिषेक भन्दा पनि यसलाई त केटा मान्छे जस्तो देख्छु, अभिषेक चाहिँ केटी जस्तो देखिन्छ अलिअलि होइन। त्यही हो, नबोलेको रिजन त्यही हो। हिजोको दिनमा बुढा फेर्दै बुढा बुढा फेर्दै बुढा फेर्दै हिँड्दै हो, बरु चाहिँ अभिषेक बरु चाहिँ केटी मान्छे जस्तो देखिन्छ अलिअलि। अनि यो चाहिँ ठ्याक्कै केटा मान्छे देखिन्छ। म त कहाँको यो कुरो कुन चाहिँ केटा हिरो हो भनेर जस्तो सुने है, के बुढी पो रहेछ है तोबा तोबा। यहाँ त अभिषेकको मामाको बुढी बोले।
Opposite gender.
यस्तो होइन, हाम्रो अभिषेक खड्का भनेको एक नम्बरको कट्टु चोर, आयुष भाइको रातो कट्टु चोरेर उसले आज बिहान लगाएर हिँडिराखेको थियो। र यिनीहरूको चाहिँ कस्तो छ भने अस्ट्रेलियामा हो, ठिक छ ठिक छ, यिनीहरूको फ्यामिलीहरूमा चाहिँ खाने धुत्ने, हिजोको दिनमा हामी नेपाली भ्युवर्सलाई युज गर्ने, दुनियाँ दिएन डोमिनेट गर्ने, दुनियाँ दिएन यिनीहरूको चाहिँ पैसा भएपछि यिनीहरूले जे पनि गर्दो रहेछ भन्ने कुराहरू चाहिँ थाहा हुँदो रहेछ कि यिनीहरूको परिवार भनेको पुरा धुत्ने। हिजोको दिनमा नानुसिंह ठकुरीले बुढा फेर्दै बुढा फेर्दै बुढालाई डिभोर्स गराउँदै ल्याएर अभिषेक खड्काको फ्यामिलीलाई पालेको रहेछ होइन। र अभिषेक खड्का अहिले त्यो बिचरा त्यो पलाउँदै गरेको टुसो त्यो भाइलाई चाहिँ यिनीहरूले निमुठेर यसरी फालेको छ, फाल्न खोजिराखेको छ, खाल्टोमा यसरी पुर्न खोजिराखेको छ नि। यिनीहरू पुरा परिवार मिलाएर कि हिजोको दिनमा उसको दिदीले नानुसिंह ठकुरीले होइन दुनियाँ बुढा फेर्दै दुनियाँ बुढाहरूको पैसा सम्पत्ति हडप्दै दुनियाँ दिवाना गर्दै चाहिँ यिनीहरूको परिवार अभिषेक खड्काको परिवारलाई पालेको थियो, खड्का परिवारलाई पालेको थियो। र अहिले त्यही हिजोको दिनमा पालेको खड्का परिवारको त्यो ऋण तिर्नको लागि चाहिँ यो पुरा फ्यामिलीहरू चुप किन मौन छ यिनीहरू? हामी बोल्न किन बाध्य भएको छ? अनि यिनीहरू त त्यो भाइको त्यो मरेको बुढाको के अरे विवाह दर्ता नगराइकन हिजोको दिनमा बुढाहरूसँग किन विवाह दर्ता नगराइकन बसेको भन्दाखेरि पेन्सन खानको लागि बसेको होइन र? पेन्सन खानको लागि बसेको, किन विवाह दर्ता नगरेको त? पेन्सनको लागि। अहिले पनि स्टिल उसले किन सिङ्गल छु भन्दा किन प्राउडली लाइफमा के भन्छ भन्दाखेरि चाहिँ म सिङ्गल हो, म सिङ्गल हो, म सिङ्गल हो भन्छ। किनभने उसको विवाह दर्ता छैन नि त, कानुनी रूपमा त स्ट्रङ छैन मान्छेहरू, तर फोटोहरू साबित हुन्छ, समाज हुन्छ। त्यो पेपर भन्दा पनि 5जना मान्छे राखेर 10जना मान्छे राखेर त्यसले भ्यालु लेभल हुन्छ कि थाहा छ तपाईँहरूलाई? पहिलाको कानुन कस्तो थियो? तपाईँ इभेन तपाईँ विवाह दर्ता अहिले विवाह दर्ता गराउनु जानुभयो भने तपाईँले 5जना मान्छे राख्नुपर्छ क्या। स्टिल पनि त्यस्तो छ नि, त्यो पेपरले मात्र म्याटर गर्दैन के, समाज हुन्छ, हरेक कुराहरू हुन्छ। अनि मेरो विवाह दर्ता नै छैन भन्दा बित्तिकै अनि दुनियाँ दिवाना नाटक खेलाउँदै हिँड्ने, अनि दुनियाँ नाटकसँग चाहिँ अनि पैसा हडप्ने, अनि फेरि पछि गएर लास्टमा गएर आफ्नै जन्म दिएको 9 महिना कोखमा राखेको छोरालाई केस हालिदिने, बरु त्योभन्दा सानोमै निमुठेर एउटा फालिदिएको भए त्यति साह्रो तडपिन्थेन होला त मान्छे। तपाईँहरू कतिपय आमाहरू हुन्, तपाईँ आफ्नो छोराले गल्ती गर्यो भने पनि तपाईँले त्यो कुराहरू स्वीकार्नुहुन्छ भन्नु त ल। त्यही भएर प्रुफले भनेको नि, प्रुफले भन्न खोजेको मतलब त्यो त। अनि के पनि भन्दैछ उसले सुटिङको आधारमा अरे। तपाईँ क्रिया चाहिँ कसको सुटिङमा गर्नुभयो? तपाईँको म्युजिक भिडियो चाहिँ कहाँ छ मलाई देखाउनु त ल। तपाईँले सबै यो फोटोहरू हामीले निकालेको फोटोहरू सबै सुटिङ भन्नुभएको छ नि, कुन चाहिँ युट्युब च्यानलमा छ र कुन चाहिँ उसमा छ देखाउनु त मलाई। एउटा आमा शब्द भनेको पनि एउटा एकदम वेटी चिज हो कि, गह्रौँको चिज हो। त्यही भएर त्योलाई सस्तो बनाउनु हुँदैन क्या हामीले। डोमिनेट गरे पनि त्यो डिबेट गरे पनि राइट वेमा गर्ने हो कि। मान्छे कुन मान्छेलाई कस्तो तरिकाले व्यवहार गर्नुपर्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। किनभने भोलिको दिन हामीले आमालाई गाली गऱ्यो भने हामी नै नराम्रो हुन्छ कि, हामी नै गलत देखिन्छ कि। त्यही भएर हामी त्यस्तो तरिकाले जानु हुँदैन, गाली गर्ने होइन। हामी राइट वेमा राइट कुरामा आवाज उठाउने हो। र हाम्रो प्रब्लम भनेको अभिषेक खड्का छक्का हो। फेरि अब छक्कालाई चाहिँ गाली गर्ने मैले फेरि है, यो त छक्कालाई त गाली गर्ने, हामीले त मजाले गाली गर्ने। यो साला कट्टु चोर बिहान बिहान त्यो रातो कट्टु चोरेर छतमा दौडिँदै रहेछ, छिमेकीले ठ्याक्कै खिचेर मलाई पठाइदियो, ठ्याक्क मैले चिनेँ, म स्टोरी हाल्छु भरे। त्यो भाइको जमानामा हराएको कट्टु यसले पो चोरेको रहेछ। हिजोको दिनमा सबै डोनेसन उठाउने बेलामा सबै यसको खातामा जान्थ्यो पैसा होइन। हामीले 50,000 चाहिँ कुन चाहिँमा त्यो के अरे त्यो उसमा पठाइदिएको पैसा हो, त्यो के अरे साडीहरू त्यो बिचरा त्यो बुढी बुढी आमाहरूलाई त्यसो दिनु भनेर डोनेसन गरेर पठाइदिएको पैसा हाम्रै पैसा खाएको छ यसले 50,000। अरूको कुरा त के गर्नु, स्क्याम गर्ने ब्रो। नत्र भने यस्तो हुन्छ कि ल गलत र के हो भन्ने कुराहरू राइट र रङ हामी पनि राइट हुन्छ भन्न सकिँदैन नि त। म पनि बोल्दै गर्दाखेरि म पनि गलत बोल्छु, बोल्न सक्छु नि त होइन र। तर यत्रो हङ्गामा हुने बेलामा, यत्रो यत्रो नेगेटिभिटी फैलाउने बेलामा त्यो परिवार चाहिँ किन चुप छ? यिनीहरू चाहिँ किन चुप छ? हिजोको दिनमा यिनीहरू दुबईसम्म गएर होइन त्यो यिनीहरूसँगै हुँदाखेरि क्यामेरा अगाडि तर्साएर यिनीहरू पुरा परिवारहरूले फेम सिम्पेथी के अरे ऊहरू भ्युजहरू बटुलेको होइन, पब्लिकले युज गरेको होइन। तर यस्तो नेगेटिभ वेमा चाहिँ यस्तो नराम्रो हुँदाखेरि चाहिँ यिनीहरू किन एक शब्द किन बोलेको छैन? त्यो अनिल किन बोलेको छैन? त्यो अभिषेक किन बोलेको छैन? यिनीहरू त के अरे ऊ होइन र, ठुलो एजले ठुलो मान्छे होइन र, जिम्मेवारी पदमा जिम्मेवारी लिएर बस्ने मान्छेहरू होइन। एउटा मामा जस्तो मान्छे, एउटा गार्जेन जस्तो मान्छेहरूले यस्तो बेलामा बोल्नु पर्दैन, आफ्नो फ्यामिलीलाई सम्हाल्नु पर्दैन, अनि रङ्गमञ्च विजेत गरिदिने। एउटा फ्यामिली पनि सम्हाल्न सकिँदैन भने तिमीहरू टिकटकमा आएर सोसियल मिडियामा आएर चाहिँ राम्रो चाहिँ किन बन्छ हो जाँटा जाँटीहरू? तिमीहरू चाहिँ लाज लाग्दैन? आफ्नै फ्यामिलीको आफै बदनाम गर्छौ, आफ्नै छोराको आफ्नै भान्जाको तिमीहरूले आफै बदनाम गर्छौ, अनि तिमीहरू सोसियल मिडियामा आएर चाहिँ राम्रो बन्न खोज्छौ? तिमीहरू चाहिँ कुन चाहिँ नैतिकताले तिमीहरू राम्रो भनिन्छ भने तिमीहरूलाई त सबै पब्लिकले मुखमा मुद्दे पनि हुन्छ तिमीहरूको परिवारलाई, पुरा परिवारलाई। त्यो हैसियत लेभल छैन कि तिमीहरूको। समाजमा ठिकै हो, छरछिमेकमा समाजमा ठिकै हो, घर वरिपरि झगडा हुन्छ त्यो नर्मल हो कि। सोसल मिडियामा आएर रङ्गमञ्च गराउनुको कारण के हो भन्दाखेरि सरासर त्यो भाइलाई गिराउनु हो तिमीहरूले भनेको। पोइन्ट टु बी नोटेड है यो चाहिँ।
सरासर त्यो भाइलाई तिमीहरूले गिराउनु हो, सरासर त्यो भाइलाई तिमीहरूले डोमिनेट गर्नु हो। तिमीहरूको मानसिकता भनेको हामीले बुझिसकेका छ राम्रोसँग। कताबाट हुन्छ तिमीहरूले भाइलाई कोप्चामा पार्नु नै हो। तिमीहरू त्यो घरदेखि घर, तिमीहरूलाई पनि घर बनाउनु छ, दुनियाँ तिमीहरूलाई बनाउनु छ होला होइन। अनि आफै इन्टरभ्यू दिन पठाउने दिदीलाई, अनि आफै दुनियाँ दिवाना र न्युज च्यानलमा न्युजहरू छाप्न पठाउने। मलाई एउटा आएको थियो, कस्तो बिहान न्युज आएको थियो एउटा, त्यस्तो हेर रोक्नु ल, म झरेर आएको, स्क्रिनसट गरेर ल्याउनुपर्छ यार।